मान्य श्री महेश बस्नेत।
सामान्य माइक। सम्मान्य सभामुख महोदय, म यो संसद सञ्चालन प्रक्रियाका बारेमा सानो सुझाव दिन चाहन्छु। जसरी हामीले विशेष समय र शून्य समयको कार्यक्रम चलाइरहेका छौँ, त्यसै गरी यो ढ्याके समय पनि नियमित चलाउनु पर्ने हो कि जस्तो लागिरहेको छ। त्यसो गरिरहँदाखेरि सबै मान्यज्यूहरूलाई बराबर समय दिनुपर्ला सभामुख महोदय, नत्र कोही साथीहरूले ढ्याक गरा गरे गर्ने, कसैले अवसरै नपाउने स्थिति भएको छ। विशेष गरेर यो गुठीसित सम्बन्धित विधेयक राष्ट्रिय सभामा जुन प्रस्तुत भइसके पछाडि यसलाई एउटा नयाँ बहस आएको छ। यसले गुठी प्राधिकरण बनाएर यहाँभित्र रहेका व्यथितिहरू, विकृतिहरूलाई नियन्त्रण गर्ने र गुठीमा विशेष गरेर त्यहाँ धेरै गुठीका नामका त्यहाँ जग्गाहरूलाई कब्जा गर्ने स्थिति पनि देखिन्छ। यहाँका मठ मन्दिरहरू, यहाँका चाडपर्वहरूलाई सञ्चालन गर्ने नाममा त्यहाँ भएका विकृतिहरूलाई कन्ट्रोल गर्नको निमित्त नेपाल सरकारले यसलाई नियमनको हिसाबले ल्याएको भन्ने मेरो बुझाइ छ। र नेपाल सरकारले जहिले पनि धर्म, रीतिस्थिति, मठ मन्दिरहरू सञ्चालन गर्नको लागि पशुपति विकास क्षेत्र कोष जस्ता विभिन्न खालका मठ मन्दिरहरूको विकास समितिहरू बनाएको छ, अक्षय कोषहरू स्थापना गरेका छ, त्यहाँ कार्यकारी निर्देशकदेखि लिएर नियमित तलबको व्यवस्था गरेको छ र यसमा अक्षय कोष स्थापनादेखि लिएर अनेक खालका विकल्पहरूको बारेमा हामी छलफल गर्नुपर्नेछ। म उपत्यकाभित्रको सांसद भएको नाताले यो कुरामा सरकारको ध्यान गएको छ भन्ने मलाई लाग्दछ। विशेष गरेर सडकमा उठेका आवाजहरूलाई संसदीय मान्यता र मूल्यअनुसार हाम्रा कतिपय मान्यज्यूहरूले यसलाई एउटा संसदको प्रक्रियाबाट टुङ्ग्याउनुपर्छ। यो सडकबाट टुङ्ग्याउने, ढ्याकढ्याके समयबाट टुङ्ग्याउने प्रक्रिया चाहिँ यो बेठिक जस्तो लाग्छ। हामीसँग एउटा निकै राम्रो अभ्यास छ। हामीले मौलिक हकसित सम्बन्धित र संविधानसँग बाँधिएका 180वटा कानुनमध्ये चिकित्सा शिक्षा विधेयक बाहेक सबै सरसर्ट गरेका छौँ। त्यसो भएको हुनाले यी सबै, चाहे मिडिया काउन्सिल होस्, चाहे गुठी विधेयक होस्, यी सबै सन्दर्भमा हामी समझदारीबाट टुङ्ग्याउन सक्छौँ भन्ने मलाई लाग्दछ। त्यसै गरी लोकसेवा आयोगको 9000 भन्दा बढीलाई रोजगारी दिने गरेर आएको सूचनालाई राज्य व्यवस्था समितिले रोक्ने निर्देशन गरिसकेपछि यो निर्णय विवादमा परेको छ। आरक्षण पक्षधरहरूले यो रोकेको निर्णय ठिक छ भनेका छन् भने यो सङ्घीयता पक्षधरहरूले यसको विरोध गरेका छन्, किनभने 753 स्थानीय तहका 9000 भन्दा बढी कर्मचारीहरू नहुनु भनेको यो सङ्घीयता विरोधी कुरा हो। त्यसो भएको हुनाले यसको विकल्प के गर्न सकिन्छ भन्दाखेरि मेरो अनुमानमा प्रदेश लोकसेवा आयोग बनिसके पछाडि अहिले 9000 जुन सूचना छ त्यसलाई नरोक्ने, विद्यार्थीहरूलाई समर्थन गरेर त्यस पछाडि प्रदेश लोकसेवा आयोग आइसके पछाडि यसलाई आरक्षणको त्यसलाई क्षतिपूर्तिको व्यवस्था दिने गरेर यसलाई मिलाउन सकिन्छ। यसमा एउटा विन विनको स्थिति रोज्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले कतिपय निर्णयहरू यो विषयवस्तुको गहिरामा नगइकन चर्चामा आउने ढङ्गले भएका हुन् कि भन्ने पनि लाग्छ। त्यही भएर म समितिहरूलाई पनि अलिक गम्भीर भएर निर्णय गर्नको लागि सुझाव दिन चाहन्छु। धन्यवाद।